यो खण्ड हमा चाहिँ पूर्वाधार विकास ब्याङ्क र सो शाखा कार्यालय समेतलाई जनाउँछ भन्ने शब्दहरूको सट्टा पूर्वाधार विकास ब्याङ्क, सोको शाखा कार्यालय र दफा 49 क बमोजिमको डिजिटल ब्याङ्क समेतलाई जनाउँछ भनेर भनेको छ। मैले चाहिँ यो डिजिटल ब्याङ्कलाई छुट्टै राख्नुपर्छ भन्ने किसिमले प्रस्ताव गर्न खोजेको छु। यसमा मेरो प्रस्ताव चाहिँ खण्ड हमा रहेका पूर्वाधार विकास ब्याङ्क र सोको शाखा कार्यालय समेतलाई जनाउँछ भन्ने शब्दको सट्टा पूर्वाधार विकास ब्याङ्क सोको शाखा कार्यालयलाई जनाउँछ भनेर राख्ने, 49 क बमोजिमको डिजिटल ब्याङ्क समेतलाई जनाउँछ भन्ने शब्दहरू हटाउने, किनकि डिजिटल ब्याङ्कलाई ब्याङ्क र वित्तीय संस्था दुवै अर्थ लाग्ने गरी परिभाषा गर्दाखेरि नियमन र सञ्चालनमा चाहिँ दोहोरोपन आउन सक्ने हुनसक्छ, त्यस कारणले पनि। अनि अर्को चाहिँ यो 2(12) क झमा पनि डिजिटल ब्याङ्कको परिभाषा यो ठ्याक्कै संशोधन हाल्दाखेरि मिलाएरै राखिया जस्तो मलाई लाग्छ सम्झना भएअनुसार, तर कतै डिजिटल ब्याङ्कको परिभाषा राखिएको कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो कन्फ्युजन क्रिएट हुने गरी नराख्दा उपयुक्त हुन्छ भन्ने मैले संशोधन राखेको। त्यस्तै मैले यही विधेयकको 5 को 2 मा पनि एउटा संशोधन राखेको छु। यसमा चाहिँ थप गर्नुपर्छ भनेर मेरो संशोधन छ। यसमा मैले थप चाहिँ के गर्न खोजेको भने ब्याङ्क वा वित्तीय संस्थामा कम्तीमा 7 देखि बढीमा 11 जना सञ्चालकहरू रहेको एक सञ्चालक समिति रहनेछ भनेर थप्नुपर्छ भन्ने मेरो कुरा हो। मूल ऐनको दफा 14(1 मा संशोधन गर्नुपर्ने रहेछ। यो चाहिँ खासमा हाम्रो कम्पनी ऐनसँग पनि मिलान गर्दा उपयुक्त हुन्छ, किन कम्पनी ऐन एकातिर बाफिया ऐन एकातिर भयो भनेदेखि कन्फ्युजन क्रिएट हुनसक्छ। त्यही भएर मिलान गर्नको लागि पनि अब 7 देखि 11 भनिएको छ, सङ्ख्या हेरिकन गर्दाखेरि उपयुक्त हुन्छ। अर्को चाहिँ के हुन्छ भने 7 देखि 11 भयो भनेदेखि हाम्रो स्वतन्त्र सञ्चालकहरू पनि त्यो सञ्चालकमा स्वतन्त्र सदस्यहरू पनि सञ्चालकमा आउन सक्ने चान्सेसहरू बढी हुन्छ, हाम्रो सञ्चालकको सङ्ख्या बढी भयो भने। त्यस कारणले पनि यसमा मैले संशोधन राखेको हो। त्यस्तै मैले 5(2) क को 3 मा संशोधन राखेको छु। यसमा चाहिँ महिला शेयरधनी रहेको ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालकको नियुक्ति गर्दा कम्तीमा एकजना महिला सञ्चालक हुने गरी नियुक्त गर्नुपर्नेछ। उपदफा 3 मा रहेको कम्तीमा एकजना भन्ने शब्दहरूको सट्टा कम्तीमा एकजना महिलासहित दुईजना भन्ने शब्दहरू राखेका छन् भन्नुभएको छ। मैले चाहिँ नि यो 2 हटाउनुपर्छ र 3 मा चाहिँ यहाँ थप्नुपर्छ भनेको छु। अनि यसमा उपदफा 3 मा चाहिँ मेरो प्रस्ताव के हो भने सञ्चालक समितिले दफा 17 बमोजिमको योग्यता तथा अनुभव भएका व्यक्तिमध्येबाट 50% स्वतन्त्र सञ्चालक साधारण सभाबाट नियुक्ति गरिनेछ। जम्मा नियुक्त हुने स्वतन्त्र सञ्चालक मध्ये कम्तीमा 50% चाहिँ महिला सञ्चालक साधारण सभाबाट नियुक्त गरिनेछ। तर ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक भन्दा बढी सेयर लिएको सेयर धनी तथा निजको परिवार स्वतन्त्र सञ्चालक हुन पाउने छैन भनेर स्पष्ट राख्नुपर्छ भन्ने मेरो धारणा हो। किनकि उपदफा 2 लाई उपदफा यही यो 3 मा मिलाउन सकिन्छ, उपदफा 3 मै मिलाउन सकिन्छ। किनकि स्वतन्त्र सञ्चालकको स्वयं सञ्चालक समितिले नियुक्ति गर्दाखेरि चाहिँ सञ्चालक समितिले भविष्यमा निर्णय गर्दाखेरि बहुमतहरू चाहिँ नि अल्पमत हुने जोखिम तथा साधारण सभा र सो सञ्चालकहरूको नियुक्तिमा चाहिँ अब साधारण सभा एकदम भूमिकाविहीन हुन सक्छ। सञ्चालक समितिले नै गर्ने भइसकेपछि साधारण सभाको काम के भयो त भन्ने किसिमको कन्फ्युजन पनि क्रिएट हुन सक्छ। त्यस कारणले अब महिलाको सङ्ख्या साथसाथै स्वतन्त्र सञ्चालकहरूलाई चाहिँ बढी प्रायोरिटी दिएर मैले यसरी संशोधन राखेको हुँ। त्यस्तै गरी मैले 8(2 मा पनि एउटा संशोधन थप राखेको छु। यसमा चाहिँ यो कुलिङ पिरियड राख्नुपर्छ भन्ने मेरो धारणा हो। यो 8(2 मा थप गरिएको भनेको छ। 18 च 1 मा यो ऐन जारी भएको 3 वर्षपछि लागू हुनेछ भनेर राखिनुपर्छ। प्रस्तावित व्यवस्था तत्काल कार्यान्वयन गर्दाखेरि प्रभावकारी नहुने र समस्या उब्जिने देखिएकाले कार्यान्वयन गर्न केही समय, अर्थात् मेरो हिसाबले मैले 3 वर्ष भनेको, यहाँहरूको समितिले छलफल गरेर यसलाई चाहिँ अझै कस्टमाइज पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो अत्यन्तै महत्त्वपूर्ण विधेयक हो। यो विधेयकलाई कार्यान्वयनको चरणमा अब हामीले प्रायःजसो ऐन बनाउँदाखेरि, जारी गर्दाखेरि तुरुन्त प्रारम्भ हुनेछ भनेर लेखिदिन्छौँ, अनि त्यो सबै कुराहरू ऐन जारी भए लगत्तै मिलाउनको लागि चाहिँ टाइम कन्ज्युमिङ पनि हुन्छ, कन्फ्युजन पनि एकदम क्रिएट हुने भएको कारणले हाम्रो विधेयकहरू जारी गर्दाखेरि, ऐनहरू जारी गर्दाखेरि विधेयकमा हामीले स्पष्टसँग छलफल गर्दाखेरि कुलिङ पिरियडको व्यवस्था गर्न सक्यौँ भने यसले चाहिँ अलिकति सहजीकरण गर्छ भन्ने हिसाबले मैले यो कुलिङ पिरियड राखेको हुँ। त्यस्तै यो मैले 19 मा पनि संशोधन राखेको छु। यो अहिले यो कुरा उठ्यो 52को कुरा चाहिँ हाम्रो सञ्चालकहरूलाई चाहिँ ऋण दिने नदिने, व्यवसाय छुट्याउने भन्ने सवालमा धेरै कन्फ्युजनहरू छ। मलाई यसमा धेरै कुराहरू खासै मेरो टिप्पणी केही पनि छैन। यदि यो व्यवस्था लागू गर्ने हो भनेदेखि चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने नै हो। किनभनेदेखि यदि यो सरकारले यो नीति लिन चाहन्छ भनेदेखि उहाँहरूलाई चाहिँ आफ्नो व्यापार व्यवसाय लगायतका कुराहरू व्यवस्थापन गर्नलाई पनि केही समय चाहिँ चाहिन्छ। कुलिङ पिरियड भएन भनेदेखि उहाँहरूलाई आफ्नो सबै व्यापार व्यवसायहरू व्यवस्थापन गर्न गाह्रो हुन्छ अनि कन्फ्युजन क्रिएट हुन सक्छ, यसले झन् द्वन्द्व निम्तिन सक्छ। यदि राज्यले यो नीति लिन चाहन्छ भनेदेखि चाहिँ अनिवार्य रूपमा 3 वर्ष जति चाहिँ कुलिङ पिरियड राखिदिउँ ताकि उहाँहरूले आफ्नो सम्पत्ति लगायतका व्यवसायहरू चाहिँ व्यवस्थापन गर्न सक्नुहोस्। यो मेरो धारणा हो। त्यस्तै मैले 22 को 1 मा पनि यो एउटा 22 को 1 मा चाहिँ नि यो चल अचल सम्पत्तिको विषयमा कुरा रहेछ। यो चल अचल सम्पत्ति भन्ने शब्दहरूको सट्टा अन्य चल अचल सम्पत्ति रोका राखी त्यस्तो सम्पत्तिबाट भन्ने शब्दहरू राखिएको छ भनेको छ। यो चाहिँ हटाउने अथवा के गरी सच्याउन सक्नुहुन्छ, सच्याउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो व्यवस्था रहँदाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले बिना दृष्टिबन्धक लिलाम गर्ने प्रयोजन समेतका लागि चाहिँ चलअचल सम्पत्ति रोका राख्न सकिने स्थिति हुन सक्छ। त्यसकारण यसलाई चाहिँ के हटाउने अथवा यसलाई के मिलाउँदा उपयुक्त हुन्छ छलफल गरिकन यो व्यवस्था चाहिँ यहाँहरूले रिभ्यू गर्नुहुन मेरो अनुरोध छ। यसमा मैले खालि ध्यानाकर्षण र छलफलको लागि यो विषयवस्तु राखेको हुँ। त्यस्तै मैले 22 को 3 मा पनि एउटा संशोधन राखेको छु। यसमा चाहिँ ठाउँ ठाउँमा यो ऋणी भन्ने शब्दहरूको सट्टा ऋणी तथा व्यक्तिगत जमानीकर्ता भन्ने शब्दहरू राखिएका छन्। अनि यो जमानीकर्ता र ऋणीलाई चाहिँ एउटै वरीयतामा राख्नु हुँदैन, किनभने ऋणी र जमानीकर्ता अलग अलग हो, दोस्रो वरीयतासम्म राख्दाखेरि ठिक हुन्छ भन्ने मलाई लाग्छ। अब यो राष्ट्र ब्याङ्ककै पनि आफ्नै प्रतिपादित नजिरहरू पनि छन्। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन 2080ले पनि निर्देशन नम्बर 12 को 9 को 3 घ मा मिति 2080 8/13 को संशोधनले चाहिँ जमानीकर्ताको दायित्व सम्बन्धमा दोस्रो वरीयताको क्रममा राखेको समेत चाहिँ देखिएको छ। मैले स्टडी गर्दा यो समेत पाएँ। भनेपछि हामीले कन्फ्युजन क्रिएट गर्नु हुँदैन, सबैतिर एउटै तरिकाले राख्न सकियो भने उपयुक्त हुन्छ र ऋणी र जमानीकर्ता एउटै होइन, एउटै हैसियतको होइन भन्ने हिसाबले मैले यो कुरा राखेको हुँ। यही नै हो। अब यसमा मूल कुरा सबैको चासोको विषय यही यो व्यवसायी र ब्याङ्कर र व्यवसायी छुट्याउने विषय छ, उहाँहरूले ऋण लिने सवालका विषयहरू छन्। यसलाई चाहिँ मेरो हिसाबले कुलिङ पिरियड राखेर उहाँहरूलाई व्यवस्थापन गर्नको लागि समय दिँदाखेरि उपयुक्त हुन्छ। राज्यले त्यही नीति लिन्छ भनेदेखि त्यो व्यवस्थापन गर्न पनि समय दिनुपर्ने हाम्रो दायित्व हो जस्तो मलाई लाग्छ। मैले यति नै राखेँ, धन्यवाद।
जसो चाहिँ अब सम्बद्ध व्यक्ति, त्यसपछि सिग्निफिकेन्ट ओनरसिपको विषयमा र सञ्चालकहरू ब्याङ्क र ब्याङ्कर र व्यवसायी छुट्याउने यही सेरोफेरोमै नै हाम्रो यो छलफल चलेको छ। अब यसमा हुन त यो 80 माघतिरै नेपाल सरकारले यो संसदमा पेश गर्ने गरी स्वीकृति दिएको विधेयक अहिले हामी आउँदाखेरि 82मा छौँ। कतिपय सन्दर्भहरूमा चाहिँ अब केही ढिलो भयो होला, छलफलमा केही ढिलो भएको छ। तर अब के भने जति यहाँ विषयहरू राखेका छन् यसको सान्दर्भिकता चाहिँ त्यति धेरै ढिलो भएको छैन। त्यसले चाहिँ यो विधेयकमा त्यो डाइग्रेसन भएर गएको स्थिति चाहिँ देखिँदैन। मान्यज्यूहरूले वास्तवमा यो ब्याङ्किङ पहुँच, यसको प्रभावकारिता र यसको प्रतिफलको विषयमा कुराहरू राख्नु भएको छ। हाम्रो पनि अब त्यही नै हो। यो पहुँचलाई चाहिँ विस्तार गर्न कसरी सकिन्छ, त्यसै गरी यसलाई चाहिँ प्रभावकारी रूपले त्यो सेवालाई चाहिँ कसरी बढाउन सकिन्छ र यसको प्रतिफल चाहिँ धेरैभन्दा धेरै कसरी लिन सकिन्छ भन्ने दिशामा सैद्धान्तिक रूपले नै यी विषयहरू चाहिँ संशोधनमा गरिएका छन्। यसलाई समावेशी बनाउने दिशातर्फ पनि यसले केन्द्रित गरेको छ। अब धेरैजसो चाहिँ अब यो यहाँ हामी संसदीय समितिमा छलफल गर्दा चाहिँ मान्यज्यूहरूको एउटा चासो र छलफलको चाहिँ मुख्य विषय चाहिँ यो धेरै चाहिँ जुन अधिकार प्राप्त व्यक्ति हुन्छ त्यसलाई डिस्क्रिसनरी पावर चाहिँ अलिक कम गर्दै जानुपर्छ। त्यसलाई भरसक यो विधेयकमै मिलाउन सकियो भने धेरै स्वेच्छाचारिता हुँदैन र स्वविवेकी अधिकारहरूलाई चाहिँ सीमित गर्न सकिन्छ र त्यसले प्रभावकारी काम गर्छ भन्ने छ। त्यसमा अब जतिसम्म हामी व्याख्या गरेर त्यसलाई यो विधेयकमा राख्न सक्छौँ त्यसमा चाहिँ हामी यो उन्नत प्रयास गर्नु नै जरुरी छ। अब समग्र अर्थतन्त्रलाई चलायमान गराउनलाई चाहिँ मान्यज्यूहरूले विगतमा पनि राख्नु भएको छ। त्यो विषयमा पनि यो विधेयकले केही न केही सहयोग पुग्छ। अब जहाँसम्म यो अहिले तत्काल छुट्याउनु पर्छ कि केही समय दिनुपर्छ भन्ने अब यो दफावारमा हामी छलफल गर्छौँ। अब मन्त्रालयबाट पनि अब हामीले त्यस किसिमको चाहिँ तयारी गर्दैछौँ। त्यो यसले चाहिँ अब पुँजी बजारमा त्यसै गरी अब कर्जा लिएको क्षेत्र जस्तो भनौँ लामो समय कर्जा लिएको क्षेत्र हाइड्रो पावरको सेक्टर हुन्छ। अहिले कर्जा लियो 15-20 वर्षसम्म उहाँहरूले चाहिँ लङ टर्ममा चाहिँ त्यसरी कर्जा चुक्ता गर्नुपर्ने अवधि हुन्छ। त्यसलाई तत्कालमा कसरी असर गर्छ र विधेयकले त्यस्तो विषयलाई पनि कसरी सम्बोधन गर्न सक्छ, त्यो पुँजी बजारमा पनि त्यो एब्जर्बिङ जुन क्यापासिटी छ त्यो क्यापासिटीलाई पनि हेरेर हामीले चाहिँ यो विधेयकलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। र अरू अब कर्जाको क्षेत्रमा ती विषयहरूलाई पनि जुन विषयहरू चाहिँ मान्यज्यूहरूले राख्नु भएको छ यो अत्यन्त समसामयिक छ र त्यसलाई चाहिँ व्यवहारिक बनाएर कतिपय चाहिँ अब सैद्धान्तिक रूपले चाहिँ एकदमै राम्रो हुने र व्यवहारिक रूपमा चाहिँ कठिनाइ आउँछ भने त्यस्तो विषयलाई पनि हामी छलफल गरेर टुङ्गोमा पुग्नुपर्ने हुन्छ। त्यसैले अब मन्त्रालयले पनि अब यो विधेयकलाई अझ राम्रोसँग कार्यान्वयन गर्ने र समग्र अर्थतन्त्रलाई चलायमान गराउने दिशामा कसरी जान सक्छ भनेर नै प्रयास गरिराखेको छ। हामी दफावार छलफलमा त्यो विषयहरूलाई चाहिँ टुङ्गोमा पुग्छौँ नै र मान्यज्यूहरूले जुन राख्नु भएको छ, जुन मनसायले चाहिँ यो विषयवस्तुहरू प्रस्तुति गर्नुभएको छ, यसमा चाहिँ अब हामी पनि अब त्यसमा चाहिँ समग्र रूपले त्यसलाई समायोजन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने दिशामै लाग्नुपर्छ भन्ने लाग्दछ। हजुर।
सापेक्ष बनाउनलाई तिनैजना मान्यज्यू अथवा सबैजना मान्य सदस्यहरूको एकदम मेहनत पनि देखिएको छ। अब यसलाई चाहिँ हामीले समितिमा दफावार हिसाबले पछि छलफल गर्दाखेरि आज उहाँहरूले जुन पैरवी गर्नुभएको छ त्यसलाई पनि कन्सिडर गरेर आत्मसात गरेर नै हामी त्यो गर्छौँ। थप अब यसमा आगामी दिनमा जब यो विधेयकलाई हामीले प्रस्तुत गर्ने तयारीमा जाँदाखेरि विभिन्न मन्त्रालय, कानुन, अर्थ लगायतका मन्त्रालय र विज्ञहरूसँग चाहिँ यसको सान्दर्भिकता के हुन्छ भनेर छलफल गर्छौँ। त्यसपछि फेरि चाहियो भनेदेखि उहाँहरूको संशोधनलाई अझ स्पष्ट बनाउनु पऱ्यो भने उहाँहरूलाई फेरि अनुरोध गर्छौँ। उहाँहरूलाई अहिलेको लागि चाहिँ एकदमै आभार, धन्यवाद।